सङ्गति जान्दा के हुन्छ, सङ्गति नजान्दा के हुन्छ भन्ने विषयमा हामीले धेरै पास्टरहरूबाट, विभिन्न प्रचारकहरूबाट हामीले सुनिसकेको नै छ र हामी आफैले पनि धेरै कुराहरू थाहा छ, तर पनि हामीले किन प्र्याक्टिकलमा हामीले गरिरहेको। सम्पूर्णलाई ख्रीष्ट येशूको नाउँमा अभिवादन। अनि आजको वचन हामीले हिब्रू 10:25 र 26 पदबाट हामी हेर्न गइरहेको छ। हिब्रूको पुस्तक हामीले धेरैचोटि सुन्छ सङ्गतिको विषयमा, सङ्गति जान्दा के हुन्छ, सङ्गति नजान्दा के हुन्छ भन्ने विषयमा हामीले धेरै पास्टरहरूबाट, विभिन्न प्रचारकहरूबाट हामीले सुनिसकेको नै छ र हामी आफैले पनि धेरै कुराहरू थाहा छ, तर पनि हामीले किन प्र्याक्टिकलमा हामीले गरिरहेको छैन, यो रिजन आज हामी गहिरैमा हामीलाई थाहा गर्नेछन्। आमेन। आज पवित्र आत्माले हाम्रो जीवनमा एकदम गहिरो सम्बन्ध चाहनुहुन्छ। सङ्गति भनेको अर्थ चाहिँ गहिरो सम्बन्ध हो। अनि गहिरो सम्बन्ध हामी पवित्र आत्मा र परमेश्वरसँग र येशू ख्रीष्टसँग छ भने चाहिँ हामीले मानिसहरूसँग पनि हामी सङ्गति खोज्ने बानी हामी निरन्तर हाम्रो जीवनमा हुन्छ। आमेन। कतिजनाको चाहिँ सङ्गति जाने बानी हुँदैन, त्यो बानी चाहिँ नराम्रो होइन, त्यो ए के त हो र त्यो सङ्गति जाँदाखेरि के हुन्छ र, हामी त्यसरी चाहिँ सामान्य तरिकाले र हल्का तरिकाले लिन्छ। तर परमेश्वरको वचन हिब्रूको पुस्तक हामीले हेर्दाखेरि चाहिँ हामीले गहिरो रेभेलेसन छ। हेर्दाखेरि सजिलो छ होइन, हेर्दाखेरि एकदम सरल जस्तो लाग्छ। अनि यहाँ हामीले बुझ्दाखेरि चाहिँ गहिरैमा बुझ्नुको लागि चाहिँ हामीले परमेश्वरको उपस्थितिमा रहेर हामीले सिक्नुपर्ने हुन्छन्। आमेन। हिब्रू 10:25 पद, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिकै आइरहेको तिमीहरूलाई देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। आमेन। प्रोत्साहन चाहिँ नराम्रो साथीसँग गएर तपाईँले पाउनुहुन्न। तपाईँ मेरो एक्जाम आयो भनेर सङ्गति छोडेर तपाईँले त्यो किताबले मात्र, त्यो पढेर मात्र ध्यान गरेर हुँदैन। शनिबार 2 घन्टाको लागि त प्रभुले दिनै हुन्न। अनि परमेश्वरको समय भनेको चाहिँ परमेश्वरले छुट्याएको, मान्छेले बनाएको सिद्धान्त होइन। अरू टाइम तपाईँले के गर्नुहुन्छ थाहा छैन, तर शनिबार चाहिँ परमेश्वरलाई मानिसहरूसँग विश्राम लिने, सङ्गति गर्ने, अनि त्यो एउटा परमेश्वरले एउटा अनुग्रह दिनुभयो। त्यो अनुग्रहभित्र हामी बस्दाखेरि हाम्रो जीवनमा परमेश्वरले अति नै प्रेम हामीमा प्रकट गर्दै हाम्रो जीवनमा नयाँ आयाममा ट्रान्सफर गर्दै लानुहुनेछ। आमेन। तर सङ्गति चाहिँ हल्का लिँदाखेरि हाम्रो जीवनमा धेरै नोक्सानीहरू बिहोरेको छ। मान्छेको जीवनमा धेरै प्रकारले मानिसहरू चाहिँ समस्याहरूमा परिरहेको हुन्छ। त्यो कारण हामीले सङ्गतिलाई व्यवस्था गरेको कारणले गर्दा हो। जब वास्ता गर्नुहुन्छ हाम्रो परमेश्वरले पनि हामीलाई वास्ता गर्नुहुन्छ। हाम्रो जिम्मेवारी हामीले उठाउनुपर्छ र परमप्रभुले हामीलाई वास्ता गर्नुहुन्छ। आमेन। 26 भन्नुभएको छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान हुँदैन भन्छ। चर्च जाँदाखेरि हामीले परमेश्वरको उपस्थिति पाउँछ, परमेश्वरको उपस्थितिमा हामीले सङ्गति पाउँछ भनेर थाहा हुँदा हुँदा पनि तपाईँ परमेश्वरको सङ्गतिमा नजानु, प्रभुको उपस्थिति नखोज्नु भनेको चाहिँ तपाईँले पापले मन पराएको, पापले तपाईँले समय दिएको। पाप भनेको के हो? आफ्नै इच्छामा जिउनु, आफ्नै समयलाई प्राथमिकता दिनु, आफ्नै कामलाई पहिलो स्थान दिनु, त्यो चाहिँ पाप हो। त्यो पनि एक किसिमको मूर्ति रहेछ। परमेश्वरले दिने समय नदिँदा पनि हाम्रो जीवनमा मूर्ति बनिरहेछ। आज त म घरमा काम गर्छु भनेर भन्नुहुन्छ सँगै नआएर, तर तपाईँले चाहिँ त्यो घरलाई, घरको कामलाई प्रभु बनिरहेको हुन्छ। अनि त्यो कारणले गर्दा तपाईँ र मेरो जीवनमा समस्या आउँछ। त्यही कारणले गर्दा यहाँ भन्छ कि सङ्गति नजाने बानी हामीमा छ भने हामीले पाप गरिरहेको हुन्छ भन्छ। सङ्गतिमा नजाने बानी छ भने चाहिँ त्यो मानिस अलरेडी पापमा जिउँदैछ। त्यो मानिस सङ्गति नजानुको कारण के हो भन्दाखेरि चाहिँ उसले परमेश्वरसँग सङ्गति छैन क्या, प्रभुसँग सम्बन्ध नभएर। सङ्गति भनेको अर्थ चाहिँ वास्तवमा सम्बन्ध हो। सङ्गति भनेको अर्थ सम्बन्ध हो।
जोसँग तपाईँ सङ्गति छ त्यो मानिसको कुरा टक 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 मान्दै जानुहुन्छ। जो मानिससँग तपाईँ गहिरो सम्बन्ध छ त्यो व्यक्तिको उपस्थितिमा तपाईँ दिनु दिनु र घन्टौँ घन्टौँ समय बिताउन चाहनुहुन्छ। उसको प्रेममा तपाईँ हराउन चाहनुहुन्छ। तर त्यो कुरा तपाईँले कसरी थाहा गर्छ भने त जब तपाईँ कन्टिन्यू तपाईँ 1 थेसलोनिकी 5:17 अनुसार निरन्तर प्रार्थनाको जीवन जिउँछ, सङ्गति खोज्छ, परिवारमा सङ्गति गर्छ भने त्यो व्यक्तिको जीवनमा परमप्रभुसँग राम्रो सम्बन्ध छ भन्ने कुरा बुझिन्छ। आमेन। तर हामी कतिजनालाई आफ्नै योजना आफ्नै तरिकाले हामीलाई जीवन जिउँदाखेरि हामी बढी चाहिँ असफल पाउँछ। संसारमा हामी जिउँछ, गरिब पनि जिउन सक्नुहुन्छ, धनी पनि जिउन सक्नुहुन्छ, होइन? विभिन्न प्रकारको जातहरूको भए पनि त्यो व्यक्तिहरू जिउन सक्नुहुन्छ। तर असल भविष्य चाहिँ क्रिस्टसँग सम्बन्ध राम्रो छ भने हामी यो संसारमा पनि राम्रो भविष्य छ निश्चय नै। आमेन। सानो बालकहरूको पनि भविष्य छ नि होला, उसको जीवन भविष्य बच्चामा गरिबीमा जन्म्यो होला, हुनसक्छ उसको जीवन एकदम दुःख र पीडादायक जीवन जिएको होला, तर परमेश्वरमा रहेर जिउनुभयो भने एक दिन उसको भविष्य परमेश्वरले बनाउनुहुन्छ। आमेन। तपाईँले हिब्रू 10:25 भन्दछ पाप भन्छ। यहाँ सङ्गति हामीले नजान्दाखेरि हामीले पाप गरिरहेको, सङ्गतिमा नजानु हामीले चाहिँ संसारको पापमा आफ्नो जीवन जिइरहेको कुरालाई जनाउँदो रहेछ। त्यो सङ्गति नजानु कारण के हो भन्दाखेरि हाम्रो सम्बन्ध परमेश्वरसँग नभएको कारणले गर्दा हामी सङ्गति जाने मन नपर्ने रहेछ। सङ्गति गए हुन्छ नगए हुन्छ भने कारण चाहिँ के हो भन्दाखेरि त्यसले परमेश्वरसँग सम्बन्ध राम्रो छैन, सम्बन्ध नबनाएको। परमेश्वरले चाहिँ मेरो परमेश्वर भनेर परमेश्वरले नाम लिएको। एक्जाम्पल मैले उदाहरण दिँदाखेरि तपाईँको मण्डलीको पास्टरलाई तपाईँले पास्टर भनेर तपाईँले सम्बोधन गर्नुहुन्छ अनि तपाईँले रेस्पेक्ट पनि गर्नुहुन्छ। तर पास्टरले चाहिँ ए हाम्रो मण्डलीले एउटा अगुवा गर्ने वचन बोल्ने व्यक्ति त हो भनेर हामीले सम्झिन्छ। तर मेरो आत्मिक मेन्टर हो, मेरो आत्मिक बुवा हो, मेरो शरीर बुवा आमा भन्दा नि एकदम आत्मिक बुवा हो, मलाई डोराउने, मलाई मृत्युसम्म मलाई चाहिँ र परमेश्वरको उपस्थितिमा डोराउने व्यक्ति चाहिँ उहाँ हो भनेर तपाईँले आत्मिक रूपमा जब अब्बा भन्नुहुन्छ नि, तब मात्र तपाईँको आत्मिक पास्टरको कुरा तपाईँले मान्न सक्नुहुन्छ। अनि त्यसरी नै तपाईँले येशूको वचन र परमेश्वरको वचन तब मात्र तपाईँले मान्न सक्नुहुन्छ जब तपाईँले परमेश्वर चाहिँ मेरो अब्बा हो भनेर तपाईँले हृदयदेखि नै तपाईँले स्वीकार गर्नुहुन्छ। तपाईँको हृदयदेखि नै तपाईँले अब्बा भनेर उहाँको कुरा तपाईँले विश्वासमा एप्लाई गर्नुहुन्छ, तब मात्र उहाँको सङ्गति तपाईँले खोज्दै जानुहुन्छ। आमेन। उहाँसँग हरेक दिन तपाईँ बोल्दै बोल्दै समय बिताउनुहुन्छ। अनि यो कुरा हामीले हल्का लिन्थ्यो के, सङ्गति नगए पनि हुन्छ नगए पनि हुन्छ भने हामी यसरी लिन्छ। तर बाइबलले यो कुरा दिँदैन, तपाईँले सङ्गति गए पनि हुन्छ नगए पनि हुन्छ भनेर दिँदैन। यहाँ भन्छ 25मा कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडो। आमेन। एकसाथ भेला हुनु भनेको सम्बन्ध, प्रेम, एकता, मेलमिलाप, एकअर्काको वास्ता गरेको मान्छे चाहिँ सधैँ भेला हुन्छ। परिवारको सङ्गति पनि त्यो प्रकारले हाम्रो जीवनमा एप्लाई हुँदै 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 जानुपर्छ। आमेन। हामी परिवारभित्र सङ्गति छैन भने हाम्रो जिन्दगीको भविष्य हामीले बनाउन सकिँदैन। तपाईँले ब्याङ्कमा 10 लाख 20 लाख डिपोजिट गरेको होला, त्यो पैसाले तपाईँको भविष्य निर्धारण हुँदैन। तपाईँ जब गर्दै होला टिचरमा, ब्याङ्कमा, होइन, तपाईँले अब विभिन्न कार्यमा तपाईँले विभिन्न क्षेत्रमा तपाईँले काम गर्दै होला, तर त्यसले तपाईँको भविष्य हुँदैन। तपाईँ क्रिस्टभित्र तपाईँको जीवनको जग बनेर तपाईँको हरेक काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई आशिष दिँदै लानुहुन्छ। आमेन। अनि हामी एक अर्कोले प्रेम गर्ने हामीलाई बोलाएको छ है। सङ्गति भनेको अर्थ चाहिँ एक अर्कोलाई प्रेम गर्नलाई हामीले बोलाएको छ। यूहन्ना 13:34 पदले भन्दछ, तपाईँले लेख्न सक्नुहुन्छ। किन बोलाएको त? हामीले सङ्गति किन गर्नुपर्छ, सङ्गति किन खोज्नुपर्छ? पहिलो एक नम्बर त्यो व्यक्तिले सङ्गति खोजेको छ भने चाहिँ पहिलो एक नम्बर उसले पर्सनली रूपमा पिता पुत्र पवित्र आत्मासँग उसले घनिष्ठ सम्बन्ध बिताएको रहेछ भन्ने कुरा बुझिन्छ। जुन परिवारले प्रत्येक दिन सङ्गति गर्छ, परमेश्वरको वचनअनुसार जिउँछ भने त्यो व्यक्तिले परमेश्वरसँग एकदम घनिष्ठ सम्बन्ध बनाएको रहेछ भन्ने कुरा बुझिन्छ। यूहन्ना 13:34 यो कुरा भन्दछ, एक अर्कोले प्रेम गर्ने हामीलाई बोलाएको छ, एक अर्कोको भारलाई उठाउने हामीले परमेश्वरले चुन्नुभएको छ। आमेन। गलाती 6:2मा पनि हामीलाई यो कुरा भनेको छ। एक अर्को भार भनेको के हो? कुनै व्यक्तिमा समस्या पऱ्यो भने हामीले केले सहयोग गर्ने, मण्डलीमा अभाव भयो भने हामीलाई मुट्टी खोलेर परमेश्वर राज्यमा हामीले रोप्नुपर्छ बिउ। आमेन। एक महिना रोप्नेलाई एक महिनाको जति चाहिँ उब्जानी हुन्छ त्यति आउने हो। एक पाती तपाईँले बिउ छर्नु भयो त्यो अनुसारको तपाईँको कटनी हुन्छ। त्यसै नै गरेर हामीले एक अर्कोको लागि चाहिँ भार उठाउने व्यक्ति पनि हामीले बन्नुपर्छ। एक अर्कोलाई उत्साह दिने व्यक्ति हामीले बन्नुपर्छ। 1 थेसलोनिया 5:11 भन्दछ, एक अर्कोलाई उत्साह दिने। त्यो चाहिँ कहाँ पाउँछ? सङ्गतिमा मात्र पाउँछ। तर तपाईँ सङ्गति गर्न छोडेर संसारको मित्रता अरूको साथीमा गयो भने तपाईँले उत्साह दिने ठाउँमा तपाईँले दोस्याउँछ, तपाईँले आलोचना गर्छ, तपाईँले चाहिँ दोस्याउने काम गर्छ, तपाईँले खोसाल्ने काम गर्छ। तपाईँले कसरी खोसाल्ने यो व्यक्ति भनेर तपाईँले त्यो कुरा मात्र बढी पाउनुहुन्छ, अरूको आलोचना गरेको मात्र पाउनुहुन्छ संसारमा। तर परमेश्वरको सङ्गतिमा यूहन्ना 13:14 भने चाहिँ एक अर्कोलाई प्रेम गर्नलाई हामीले बोलाएको छ। गलाती 6:2मा भन्छ, एक अर्कोको भार उठाउन लागि हामीलाई परमेश्वरलाई सङ्गति दिनुभएको छ। एक अर्कोलाई उत्साह दिनु लागि हामीलाई परमेश्वरले सङ्गतिभित्र ल्याउनु भएका छन्। आमेन। यदि उहाँसँग हाम्रो सङ्गति छ भने भन्छन्, अन्धकारमा नै हिँड्छन् भने त हामी झुटो बोल्छन्, सत्यतामा चलेको चल्दैन। 1 यूहन्ना 1:6-7मा, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। सङ्गति आउने ठाउँमा सङ्गति नगर्ने संसारमा जान्छ भने तपाईँ अन्धकारमा हिँडेको, पापमा जिएको, पापमा गरेको, तपाईँ संसारमा गएको कुराहरू जनाउँदछ। तपाईँले कहाँ पाउँछ भन्दाखेरि 1 यूहन्ना 1:6 र 7मा छ। यहाँ स्पष्ट छ कि यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा नै हिँड्छ भने त हामी झुटो बोल्दछ, सत्यतामा चलेको हुँदैन त्यो व्यक्ति भनेर भन्दछ। किन? सङ्गति गरी हुन्छ नगरी हुन्छ, आज मेरो काम छ, पैसा यति दिन्छ र म सङ्गति छोडेर त्यो पैसाको लागि काम गर्छु भनेर तपाईँ गर्नुहुन्छ भने तपाईँले रङ वेले अप्नाउँदैछ, गलत बाटोले अप्नाउँदैछ। तपाईँको जीवन र तपाईँको परिवार चाहिँ तपाईँले गलत बाटोतिर तपाईँलाई धकल्दैछ। त्यही कारणले गर्दा होसियारी हुनु भनेर परमेश्वरको वचनले भन्दछ। साथमा तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ, उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। हामी एक अर्कोमा सङ्गति हुनु भनेको चाहिँ हामी ज्योतिमा हिँडेको हो। आमेन। परिवारभित्र हामी सङ्गति गर्छ, एक अर्कोमा सङ्गति गर्छ भने हामी क्रिस्टको ज्योति बोकेर हिँडेको व्यक्तिलाई जनाउँदछ। आमेन। क्रिस्टको जुवा नबोकिकन, उहाँबाट नसिकिकन, पवित्र आत्माको फलहरू नफलाइकन एक अर्कोसँग सङ्गति हुन असम्भव छ भन्छ। पवित्र आत्माको फलद्वारा मात्र हामी सङ्गतिमा डोराउँछ त। पवित्र आत्माको फल हामीमा छैन भने सङ्गतिमा जान मन लाग्दैन। त्यो पवित्र आत्माको फल कहाँ पाउँछ त, कसरी छ, के हो त त्यो भन्ने विषयमा हामीले प्र्याक्टिकलमा सिक्नुपर्छ। त्यो चाहिँ तपाईँले गलाती 5:22 र 23मा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले बाइबल हेर्नुहोला, गलाती 5:22मा भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, आत्मसंयम हुन्। आमेन। अनि यो पवित्र आत्माको फल तपाईँ र मेरो जीवन हुनुपर्छ। तपाईँ कति पैसा कमाउनु भयो, कति धनी हुनुभयो, तर तपाईँमा अहिले हामी क्रिस्चियनमा चाहिँ कतिचोटि सङ्गति आयो, कति अन्य भाषा बोल्यो, कति मान्छेले निको पार्यो, कति मान्छे अचम्म गर्यो, कति मान्छेले मरेबाट जीवित पार्नुभयो भन्ने कुराले चाहिँ जनाउँदैन। तर परमप्रभुले स्वर्ग र पृथ्वीमा परमेश्वरको महिमामा जिउने व्यक्तिहरूमा चाहिँ पवित्र आत्माको फलहरू हेर्दै हुनुहुन्छ यो दिनहरूमा। आमेन। पवित्र आत्मा फल हामीमा यो हुनुपर्छ, प्रेम, आनन्द, शान्ति, धैर्य र दया र भलाइ र विश्वासता र नम्रता र आत्मसंयम हुनुपर्दछ। आमेन। प्रेम भनेको एक अर्कोमा सङ्गति, घनिष्ठ सम्बन्ध। म उहाँको लागि मेरो जीवनमा भएको खाँचोभन्दा पनि म उत्तम कुरा दिन चाहन्छु, त्यो चाहिँ प्रेम। उहाँले मलाई घृणा गरे पनि म प्रेम गरिरहन्छु, अगापे प्रेम चाहिँ क्रिस्टबाट आउँदछ, पवित्र आत्माबाट आउँछ। अगापे प्रेम भनेको निस्वार्थ प्रेम। यो निस्वार्थ प्रेम क्रिस्टबाट र पवित्र आत्मा परमेश्वरबाट मात्र हामीले दिन सक्नुहुन्छ। आमेन। अनि यो अगापे प्रेमद्वारा हामीले संसारलाई प्रेम गर्न सिक्नुपर्ने हुन्छ। आमेन। आनन्द भनेको कस्तो हो त? आनन्द भनेको एकअर्कोमा झगडा हुँदाखेरि उसको विषयमा नराम्रो नराम्रो सोच आउँछ, त्यो कुरालाई स्टप गरेर राम्रो कुरा मात्र सोचेर हामीलाई परमेश्वरको उपस्थितिमा हामी गहिराइमा उहाँसँग घनिष्ठतामा जानु चाहिँ महत्त्वपूर्ण छ। अनि आनन्द भनेको तब मात्र आनन्द आउँछ जब अरूलाई हामी क्षमा दिन्छ, अरूको लागि राम्रो सोच्छ, अरूको लागि भलाइ सोच्छ, अरूको लागि म उत्तम कुरा गर्छु, शत्रुलाई पनि म प्रेम गर्छु भनेर सोच्नुभयो भने मात्र हाम्रो जीवनमा आनन्द आउँदछ। आमेन। मुख मुखै लाएर झगडा गरेर त्योभन्दा म ठुलो बन्छु, उसले म आइफोन चाहिँ 11 किन्यो भने म आइफोन 12 किन्छु, त्यस्तो कम्पिटिसन गर्न लागि हामीलाई बनाएको होइन। त्यो कुरालाई शान्ति ल्याउँदैन त, त्यो कुरालाई शान्ति ल्याउँदैन। उसले आइफोन 15 लियोस् कि 16 लियोस्, ममा आइफोन नभए पनि जे भए पनि सादा भए पनि चलिहाल्छ भनेर मनमा ढुक्कै हुनु, त्यो चाहिँ एउटा आनन्द कुरा हो। अरूले 10,000को कपडा लाछ, म पनि लाउँछु भनेर त्यसलाई त झन् अशान्ति तुल्याउँदछ। ममा परमेश्वरले जुन दिनुभयो त्यहीमा म सन्तुष्ट छु, त्यहीमा आनन्द। मान्छेले करायो, मान्छेले नराम्रो भन्यो, जेसुकै होस् सामान्य क्या। त्यो बाटोमा हिँड्दा कति हामीले फोहोर देख्छ होइन, त्यो फोहोर त टिप्दैन त अहिले त, एउटा फोहोर भयो पो टिप्न भ्याउँछ त, बाटो पछि टिप्दै जाँदा बुढा भरेर पनि घर भर्न थाल्छ पछि त। त्यही कारणले गर्दा हामी वास्ता हुँदैन फोहोरलाई। त्यसरी नै संसारको कुराहरू चाहिँ एउटा फोहोर सरी गरेर हामीलाई व्यवस्था गरिदिनुहोस् क्या, अनि तब मात्र हाम्रो जीवनमा परमेश्वरले हामीलाई एउटा अनुग्रह दिनुहुनेछ। आमेन। तर हामीले यो चाहिँ संसारको कुराहरू चाहिँ हाम्रो जीवनमा मनमा राखिरह्यो भने बढी अशान्ति तुल्याउँछ। त्यस कारणले गर्दा यो कुराहरूले चाहिँ हामीलाई पुरा रूपमा चाहिँ हामीलाई इन्कार गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। फलानु यस्तो रे, फलानु त्यस्तो रे भनेर हामीले चाहिँ सोच्नु हुँदैन। अनि यो पवित्र आत्माको फल हाम्रो जीवनमा एकदम इम्पोर्टेन्ट छ। अनि यो यस्ता कुराहरूमा, यस्तो कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। यो पवित्र आत्माको फलको विषयमा कुनै पनि व्यवस्था लेखेको छैन क्या, यो गलत हो, यो यस्तो हो भनेर व्याख्या गरेको कोही भेटाउँदैन। यो 100मा 100% सही हो। यो कुरा हाम्रो जीवनमा हुनुपर्छ। क्रिस्चियन जीवनमा बाइबलमा भेटाउनु भएको छैन तपाईँले। अन्य भाषा बोल्नेले चाहिँ स्वर्ग जान्छ होइन, अचम्म काम गर्ने स्वर्ग जान्छ होइन, निको पर्ने मान्छेले स्वर्ग जान्छ, मरेका मान्छे जीवित पारेको मान्छे स्वर्ग जान्छ भनेर कहीँ भेटाउँदैन तपाईँले। र यो पवित्र आत्माको फल छ भने चाहिँ स्वर्ग चाहिँ 100% जान्छ। आमेन। हामी लाग्छ चर्च गएपछि स्वर्ग जाँदो रहेछ, सङ्गति गएपछि स्वर्ग जाँदो रहेछ, अन्य भाषा बोलेपछि स्वर्ग जाँदो रहेछ, अन्य अगमबानी बोलेपछि हामी स्वर्ग जाने रहेछ भन्ने हामी सोच्छौँ। तर हामी बाइबलमा कतै पाउनुहुन्न। तपाईँले खोतालेर मलाई ल्याउनुहोस्, कहीँ पाउनुहुन्न। तर बाइबलमा पवित्र आत्माको फल हाम्रो जीवनमा छ भने चाहिँ हामी स्वर्ग 100% जान सक्नुहुन्छ। आमेन। यो चाहिँ संसारमा रहन्जेलसम्म हामीले यो पवित्र आत्माको फल एप्लाई गर्दै जानुपर्ने हुन्छ। आमेन। बाइबली सङ्गतिको विशेषताहरूको बारेमा हामी यहाँ हेर्नेछौँ। असली हामी हाम्रो सोच भावनाहरू साटासाट गर्छन्। सङ्गतिमा चाहिँ हाम्रो चाहिँ भावनाहरू साटासाट गर्छौँ। कसैको व्यथना छ, कोहीमा दुःख छ, त्यो कुराहरू एकअर्कामा साटासाट गर्ने हामी गर्दछौँ। आवश्यक रूपमा हामी एकअर्कोलाई प्रोत्साहन गर्छौँ र सहानुभूति हामी एकअर्कोलाई समर्थन गर्छौँ र दया हामी एकअर्को प्रति हामी दया र क्षमा दिने काम गर्छौँ र इमान्दारी हुने त्यो चाहिँ सङ्गतिले मात्र डोराउँदछन्। इमान्दारी हुने कुरा चाहिँ सङ्गतिमा मात्र पाउँछ। प्रेम भन्ने कुरा सङ्गतिभित्र मात्र पाउँछ। सत्यता भन्ने कुरा चाहिँ सङ्गतिभित्र मात्र पाउँछ। नम्रता भन्ने कुरा चाहिँ सङ्गतिले मात्र डोराउँदछन्, सङ्गतिले मात्र बनाउन सक्छ। अनि शिष्टाचार भनेको असल असल काम गर्ने कुरा चाहिँ सङ्गतिले मात्र। असल सङ्गति गर्नुभयो भने तपाईँले असल कुराहरू आउँछ। संसारसँग सङ्गति छोडेर संसारसँग सङ्ग गर्नु भने खराब कुरा हुन्छ। दुई प्रकारको सङ्गति हुन्छ, एउटा असल सङ्गति, एउटा खराब सङ्गति। अनि हामी असल सङ्गति छोडेर संसारको सङ्गतिमा गयो भने के हुँदो रहेछ? पाप, पाप जन्मिँदो रहेछ। अनि पापमा जन्मिनु भनेको चाहिँ मृत्यु ल्याउनु, मृत्यु ल्याउनु भनेको चाहिँ सदाको निम्ति नरकमा गइसक्यो। त्यो कसैले फर्काउनु सक्दैन। हो त्यो मान्छे चर्च आयो होला, हो त्यो मान्छे अन्य भाषा बोल्यो होला, हो त्यो मान्छेले अगमबानी गरे होला, तर त्यो मान्छेलाई सङ्गतिलाई बेवास्ता गर्नुभयो भने परमेश्वरको उपस्थितिबाट ऊ टाढा गएको कुरा जनाउँछ। त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरको उपस्थितिमा चाहिँ सङ्गति चाहिँ असल कुराको लागि रहेछ। त्यो चाहिँ ख्रीष्टको सङ्गति, ख्रीष्टमा भएको मानिसहरूको सङ्गतिमा चाहिँ असल कुराहरू उत्पादन गर्ने केन्द्र रहेछ। आमेन। तर संसारको कुरामा के हुन्छ? आलोचना गर्ने, कुट्ने, मार्ने, रक्सी खाने, चुरोट खाने, व्यभिचार गर्ने सबै कुराहरू चाहिँ हामी बढी सुन्छ अरूमा। ए फलाना यस्तो रे क्या, फलानाले पैसा कमाएर लुटेर चोरेर पो कमायो होला, हामी यस्तो सुन्छौँ। हुन त त्यो व्यक्तिलाई असल काम गरेर कमायो होला, त्यस्तो त्यस्तो नराम्रो कुराहरू सुन्छ संसारमा। तर हाम्रो यो कुरामा, यो सङ्गतिमा त्यस्तो कुराहरू पाउँदैन। किनभने हामी असल मान्छे असल हुनुको लागि परमेश्वरले सङ्गति दिनुभएको छ। आमेन।